ल साथीहरू, हामी स्क्याम भयौँ के भयौँ थाहा छ, हामी चाहिँ सुकुटे बिच। ल साथीहरू, जिन्दगीमा फर्स्ट टाइम हो एनएस पनि मैले चढ्न लागेको। उता जान्छ, धेरै जोरले पनि नपेल्नु, म बाटो देखाउँछु। ल साथीहरू, एनएस पनि चलाइयो, हाम्रो बेनेली नि चलाइयो, अब चाहिँ 220मा आइसकेँ म। ओए ओए खोलै पारी जाने हो। साथीहरू, बेनेलीमा अब सुकुटीको बाटो मजाले चलाउनु पर्ने हुन्छ।
आफ्नै गीतमा।
उहाँले चाहिँ लाइक आमा बुवा नभएको यस्तो बच्चा बच्चीहरू चाहिँ राख्नुहुन्छ अरे, लाइक पाल्नु भएको छ अरे के। अनि त्यो बच्चा बच्चीहरूलाई नि भेट्न हो। अनि अब त्यही हामी योभन्दा कस्तो बोका गनायो है। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि आज पठाउ इन्टारो भ्लग छैन, आज हामी भ्याली बाहिर जाँदैछौँ, धेरै टाढा नि होइन, तर हामी दोलालघाट साइडमा जाँदैछौँ होइन। अनि त्यो साइडमा गएर अनि त्यहाँ चाहिँ हाम्रो एउटा दाजुको घरमा जाँदैछौँ। उहाँले चाहिँ लाइक इन्भाइट पनि गर्नुभएको छ। हाम्रो साथीको चाहिँ दाजु हो अरे, साथीको दाजुको दाजु,
अरे कहना क्या चाहते हो?
ए को को अहिले म भन्छु, सबै म राइडमा डिटेल दिन्छु होइन त्यहाँको बारेमा पनि। अनि त्यही हो, यहाँदेखि हामी दोलालघाटको राइड त्यहाँ घुम्ने पनि सायद यही भिडियोमा मैले एट्याच गरेर एउटा मिठो भिडियो बनाउँछु होला। भिडियो अन्तिमसम्म हेर्नु होला। म अहिले काठमाडौँको यहाँ रुममा छु, यहाँबाट अब दोलालघाट गएर त्यहाँ घुमेको भिडियो यही भिडियोमा आउँछ। अब निस्किसकेँ है रुमबाट। अब म पहिला हाम्रो रवि साथीकोमा जान्छु, त्यसलाई लिएर अनि उता जडीबुटीको पेट्रोल पम्प गएर त्यहाँदेखि चाहिँ हाम्रो यात्रा उता साँगातिर साइडमा हुन्छ होइन। अब दोलालघाट भनेपछि त्यही साइड हो। म पनि पहिला गइसकेको छु, सिन्धुपाल्चोक जाने बेला पनि त्यो बाटो गएको छु, कालिन्चोक जाने बेला पनि गएको छु। बवाल छ त्यहाँको बाटो, जस मजा आउँछ। 2-3 घन्टा कति घन्टाको राइड हुन्छ हेरौँ। अब जस म छोटो मिठो बनाउँछु, बाटोको धेरै बनाउँदिनँ। लाइक यहाँदेखि यो बाटोमा मैले धेरै बनाइसकेँ नि त। यो बनेपा कता कता छ नि, त्यो साइड ठिक्क ठिक्क बनाउँछु, सकेसम्म उतैको धेरै हाल्न खोज्छु होइन। हामी खासमा दोलालघाट जान लागेको किन भन्दाखेरि चाहिँ त्यहाँ मेरो साथीको दाजुको दाजुको चाहिँ त्यहाँ घर छ अरे। उहाँले चाहिँ लाइक आमा बुवा नभएको यस्तो बच्चा बच्चीहरू चाहिँ राख्नुहुन्छ अरे, लाइक पाल्नु भएको छ अरे के। अनि त्यो बच्चा बच्चीहरूलाई नि भेट्न हो। अनि भेटेर उनीहरूसँग गफगाफ गरेर आज त्यहीँ बस्ने, अनि त्यहीँ रमाइलो गर्ने, अनि त्यसपछि उनीहरूलाई पनि समथिङ अब केही लिइदिन्छौँ होला, समथिङ भनेर अब के समथिङ समथिङ होइन कि ठिकै उनीहरूलाई खानेकुरा अथवा केही हुन्छ। हेरौँ कस्तो छन् कत्रो छन्, मलाई त थाहा छैन। अलिअलि मैले थाहा पाएको मैले भने, बाँकी केटाहरूले अहिले भनि नै हाल्छन्। अनि त्यही हो, भिडियो रमाइलो हुन्छ होला। आज बेलुका पनि रमाइलो गर्नुपर्छ, भयो भने नाचगान पनि गर्नुपर्छ। म भयो भने अभियसली नाचगान त भइ नै हाल्छ। साथीलाई भेटाइसकेँ मैले, ऊ साथी अघिदेखि कुरेर बसिरहेको छ, हेलमेट पनि ल्याएको छ। ओ सेफ्टी हेलमेट, हेलमेट तैँले तर देखाइस् कि न हेलमेट छ भनेर, हेर त।
भनेर कति मिनट लागेको छ अन्त? ल अहिले 10 कल गरिसक्यो नि। ल
ल हाम्रो दाजुहरू फेरि भेटे, ल फेरि माफी माग्नु पर्ने हुन्छ होइन, लास्टै गाह्रो छ।
विराट खै त, विराट खै ठिक छ, आएर जाक मगर है।
के छ के छ, चिने किन नचिन्ने हो र भने। त्यस दाजुहरू भेटिसक्नुभयो, तिनवटा बाइक रहेछ, पालै पिलो एनएस नि चलाउन पाइन्छ जस्तो छ। र साथीहरू हामी सागाको लाइनमा हिँड्दैछौँ भन्नाले सागा चाहिँ पुगेको छैनौँ, अब एकछिनमा पुग्छौँ होइन। जे होस् भ्यालीभन्दा टाढा टाढा जाँदा एकदम मन खुसी हुन्छ जहिले पनि मेरो। यो धुलो मान्डुमा आउनै नपरे हुन्थ्यो जस्तो लाग्छ, तर पनि अब यही छ होइन, गर्नुपर्ने काम यही छ। मलाई लिन हेलिकप्टर आएको छ, तर मलाई अहिले फुर्सद छैन त्यहाँ चढ्ने। साथीहरू हामी धुलीखेल आइपुग्यौँ है। मैले चाहिँ उता बनेपाको बनाएन, तर म सिधै धुलीखेल आइसकेँ। धुलीखेलबाट अब हामी दोलालघाट जानुपर्ने हो, यता सिन्धुलीको बाटो भयो, अब हामी दोलखा भनेको सिधा जान्छौँ होइन। साथीहरू हामी धुलीखेलभन्दा चाहिँ 5-7 किलोमिटर यता आइसक्यौँ होइन। त्यो बिचमा बाटो चाहिँ यस्तो धुलोवाला थियो, खत्तमै थियो कि। अलिकति यता आएपछि चाहिँ ओभरै बबाल त मुला नहाँस्ने टेक्टुमा। मैले टेक्टु लिँदाखेरि साथीहरू यो हाँसिरहेछ। यताको बाटो चाहिँ ओभरै दामी रहेछ क्या, अहिले चाहिँ पुरै सुताइ सुताइ चलाइरहेको छु मैले। अनि त्यही हो, अब धेरै यताको देखाउँदिनँ म, मलाई त्यहाँ घुमेर भोलि बिहान फर्किँदासम्मको एउटा दामी भिडियो बनाउनु छ होइन, किनभने भोलि बिहानलाई पनि एउटा अलिक गाह्रै हुन्छ, सकेसम्म एउटैमा जोडौँ भनेर हो। त्यही हो, बाटो दामी लाएर भनेको हो। धुलीखेलभन्दा अलिकति ठ्याक्कै धुलीखेल सकिन साथ चाहिँ अलिकति कच्ची छ, त्यसपछि चाहिँ यस्तो दामी छ बाटो। केराघारीमा आयौँ साथीहरू, यहाँ छ त अनि मुला के हाँसिरहेस्, हेर्दै गर्नु होला। जिन्दगी यस्तै छ, घुम्न पर्ने हुन्छ कहिलेकाहीँ। अब चाहिँ सुताउनुतिर लागेँ स्कुटर।
क्या बोला तूने?
र साथीहरू हामी पाँचखाल भन्ने ठाउँमा आइसक्यौँ। अब धेरैजनालाई यो अब कालिन्चोकको बाटो थाहा छ भनेपछि पाँचखाल चाहिँ एकदम चलेको ठाउँ हो, बजार एकदम ठुलो छ। बाँकी कुरा मैले केही देखाइनँ होइन, यस्ता कन्स्ट्रक्सनहरू भइरहेको रहेछ। अब त्यही हो, हामी योभन्दा कस्तो बोका गनायो है,
हैं? ये क्या सुन रहा हूँ मैं?
कसम त्यहाँनिर गनाएको थियो कि झ्याप्प, कतै पाले होला कि त होस्।
गनायो।
गएर चाँडो टेस्ट हो त्यसमा।
यहाँभन्दा अगाडि अब चेकिङ आउँछ एउटा। अब साथीहरू यो पाँचखालबाट चाहिँ हामी निस्केर अब योभन्दा अगाडि के आउँछ मलाई थाहा छैन। सिन्धुपाल्चोक जाने बेला आएको हो भिडियो।
0 किलो आउँछ योभन्दा अगाडि, योभन्दा अगाडि 0 किलो आउँछ।
0 किलो जे भयो नि आउँछ, म देखाइ नै हाल्छु त। अहिले त पाँचखाल हेर्नु न हो। साथीहरू हामी बिचमा पुग्यौँ होइन। बिचमा चाहिँ हामीले किन रोक्यौँ भन्दाखेरि त्यो ढुङ्गा चाहिँ बवालै रहेछ क्या। गोप्रोमा कस्तो देखाएको छ थाहा छैन, रियलमा चाहिँ कस्तो त्यो लाइक नर्मलभन्दा अलिक एबनर्मल ठाउँ जस्तो लाग्यो। अनि त्यही भएर हामीले रोकेको हो। अनि हाम्रो चारवटा यहाँ बाइक स्कुटर, एउटै चारवटा स्कुटर त के भन्ने, एउटा स्कुटर तिनवटा बाइक छ। अनि हामीसँग ड्रोनको पनि व्यवस्था छ, त्यही भएर ड्रोन सर्ट लिन लागेको छौँ हामीले। ए खै ड्रोन देखाऊँ न। अनि यस्तो तारिफ हानेको कहाँ ड्रोन उडाउन लाग्छौँ हामी, धनी छौँ भनेर सुनाइरहेको छु, छैन के।
के तारिफ हान्नु हो त्यस्तो? ए म चाहिँ गरिब छु, एकदम गरिब।
साथीहरू हेर, चाउरे मात्रै गरिब हो के, यस्तो पन्जा लाएर हिँड्नु पऱ्यो मान्छे ड्रोन आइफोन बेनिली बोकेर हिँड्छन् के, कसरी हुन्छ? ल साथीहरू हामी दोलालघाट आइसक्यौँ है। अब बिचमा ड्रोन सट पनि हेर्नुभयो होला, त्यो ठाउँको दामी थियो। अनि अब दोलालघाटको यो मेन बजार हो, माछा पनि कतै न कतै बेचिरह होला। अब हुन त म माछा खाँदिनँ, बजार यस्तै छ। अब म कति 2-3 चोटि आएको अरे यो बाटो। जस दोलालघाट बिच बिचमा पर्ने हुनाले यतातिर होटलहरू चाहिँ टन्नै छ होइन। लास्ट चाहिँ अब झिलिमिली पनि रहेछ।
के अनि चाबी छोडिदिने भाइ, चाबी यहीँ छोडिदिने
ल्यान अनि तलै किन राखेको त मैले खलासी।
गजब बेइज्जती है।
साथीहरू अब हामी नास्ता खानुपर्ने हुन्छ होइन। नास्ता खाएर अनि बल्ल हामी निस्किन्छौँ। यहाँ सामानहरू पनि किन्छौँ भाइ बहिनीहरूलाई होइन। अब यहीँ बसौँ, के के छ। साथीहरू हामी सुकुटे बिचको लाइनमा आउनु थाल्यो है। अब यो लाइन भन्नाले सुकुटे बिच त पुग्न पर्दैन होला, अब 5-7 मिनट मात्रै छ भन्नुभएको थियो दाजुले। कहाँनिर पो हो त्यो चाहिँ। अनि अलिअलि बजार छ क्यारे यो साइडमा चाहिँ, सायद मेरो सेकेन्ड टाइम होला, किनभने सुकुटे बिच जाने बेलामा होइन थर्ड टाइम। एकचोटि सुकुटे बिच मात्रै घुम्न आउँदा, एकचोटि चाहिँ कालिन्चोकबाट आउँदा र एकचोटि चाहिँ आज भयो होइन, थर्ड टाइम भयो यो बाटो। साथीहरू हामी लोकेसनमा आइसक्यौँ। भाइ बहिनीहरू छन् जो टन्नै, भाइहरू मात्रै हो कि भाइ बहिनीहरू हो?
भाइ बहिनीहरू
भाइहरू ल सही हो। ल भाइहरूले को आयो दाजुहरू भनेर होलान्, कोही फुटबल खेल्दैछन्। सही हो सही हो सही हो। बिस्तारै ठाउँ ठाउँमा उ गर्दै आइयो क्या, सब भ्लगर भएर गाह्रो छ। ल साथीहरू हामी यहाँ होस्टेलमा आइसक्यौँ होइन। होस्टेलमा चाहिँ हामीले आएर सम्मान पाएर खाना खाएर बसिसक्यौँ होइन।
गिफ्ट दिएर
अनि यहाँ भाइहरू टक्क बस्दैछन् अहिले हलमा होइन। ल हेलो गरिदेऊ, हेलो गरिदेऊ त क्यामेरामा। ल सही हो। अनि अहिले चाहिँ हाम्रो यहाँ प्रोग्राम सानो तिनो होइन, भाइहरूलाई गेम सेम खेलाउने, अलिअलि रमाइलो गर्ने, नाचगान पनि हुनसक्छ गर्ने हो। अनि त्यसपछि चाहिँ हामी अब जे जे हुन्छ त्यो चाहिँ देखाउँछौँ। यहाँ केटाहरू यता बसिरहेछन्, यो भाइ बिचरा अब म गरिब हुँ वाला हो होइन। यस्तै छ। अब हामी चाहिँ स्टेज पनि छ, गिटार पनि छ, को कोलाई के के बजाउन आउँछ, को नाच्ने हाम्रो ब्रदर पनि हुनुहुन्छ होइन। उहाँ आयो भने पछि चाहिँ हामी टक्कै नाचगान पनि हुन्छ, अलिअलि अब जे जे सकिन्छ गेम खेलाउने, रमाइलो गर्ने। अनि त्यसपछि हामी सुत्छौँ होला।
आफ्नै गीतमा
म त चाउरे लाउरेको दाइ
चाउरे
हाम्रो डान्स सुरु हुँदैछ साथीहरू। भाइहरू अब नाच्न लागेको छन् है। अब अस्ति के के सिकेको थियो आज देखाउने अरे, जसले राम्रो गर्यो चक्लेट खोइ, चक्लेट उपहार।
चक्लेट निकाल्नु।
चक्लेट हेऱ्यो भने अलि राम्रै नाच्छन् कि।
1 2 3।
कण्ठ
घुमा घुमा के मारा।
यो खतरा खतरा सबैले पाउँछन् जस्तो लागिसक्यो चक्लेट।
नेपालको राजधानीको नाम के हो?
काठमाडौँ।
हात उठाउने पहिला
जसले आउँछ उसले हात उठाउने भनेर सबैजना उठायो नि त। अनि
भाइले सुरुमा उठायो।
नेपालका राजधानी काठमाडौँ।
सही ल, ताली बजाऊ।
हो ल मिल्यो ताली। अरे आउनु आउनु अगाडि चक्लेट लिन आउनु। नेपालको राष्ट्रिय जनावरको नाम के हो?
ल कालो कालो भाइले, कालो भाइले के हो?
भाइ कालो कालो गाई। गाईलाई इङ्ग्लिसमा के भन्छ?
हो ल
काउ नाकमा घाउ हो।
चक्लेट लिन आऊ।
चक्लेट लिन आऊ।
ल हो, जो सबैलाई आउँदो रहेछ, खुसी लाग्यो। Fat fat.
1 2 3 go।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि। ल हो, यति नाच्यो भने त भइहाल्यो त। आउँछ मिठो गीत गाउला।
मिठो ल गाइदियो।
गौथली टुङ्रा हातमा चुरा लगाउनु मन छ नि, गौलेलाई साथी राखेर बाजा बजाउनु मन छ नि, काठमाडौँ।
काठमाडौँ।
ल
ल जस्तो लिरिक्स आउँदो रहेछ।
Tomorrow.
Good morning from Dolalghat साथीहरू है। हामी अहिले दोलालघाटको ठ्याक्कै पुल चाहिँ अलिकति अगाडि छ, हामी यता छौँ। यो चाहिँ पछाडिको हाम्रो होस्टेल हो होइन भाइहरूको। अनि कति 15 जना जति छन् होइन, 15 जना जति छन् होइन। नाम चाहिँ हाम्रो डायल हो, डायल सपना होस्टेल भन्ने हो होइन। यहाँ अब फुचाफाचीहरू छन्, मैले हिजो सुरुमा पनि भनेको थिएँ, लाइक फ्यामिली नभएको, आमा बुवा नभएको, यहाँ अब भूकम्पमा ऊ भएको, त्यो सबैलाई चाहिँ यहाँ दाजुहरूले हेर्दै हुनुहुन्छ। अब अर्गनाइजेसन भन्नाले कोरियाले यताउता पनि सपोर्ट छ अरे अब होइन, त्यही त हो। बाँकी कुरा यहाँ गार्डनहरू छ, अनि तरकारीहरूको लागि पनि राम्रो व्यवस्था रहेछ भनौँ न आफै। अनि सागहरू, यो धनियाँ सनिया के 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 सबै घरमै रहेछ, अचारहरू होइन, त्यो चाहिँ बवाल लाग्यो, होममेड बवाल। अनि ग्राउन्डहरू भाइहरू यहाँ फुटबल खेलिरहेको थियो, ग्राउन्ड पनि छ। अनि दुबोहरू पनि अहिले चाहिँ गएको रहेछ, नभए हरियालीमा बबालै देखिन्छ। होस्टेल पनि एकदम राम्रो लाग्यो, उहाँहरू पनि एकदम मजाले कुराकानी गरियो। अनि यो चाहिँ मेन बाटो हो साथीहरू, यो बाटोबाट चाहिँ हामी जाने भनेको कालिन्चोक लाइन, यो सुकुटे बिच जाने हो होइन। यहाँबाट गएर चाहिँ त्यहाँ पुल अलि तल मिसिन्छ। हामी अब खोला साइड जान्छौँ, ड्रोन सटहरू पनि हान्छौँ होला, अनि खोलातिर नि घुम्छौँ। अनि बिस्तारै घुम्दै यताबाट फेरि फर्किने बेला कता कता हुन्छ। यसो सर्ट ट्रिप मात्र आएको हामी, यहीँको लागि मात्र आएको हो होइन। अब आइयो, रमाइलो गरियो, बसियो, अब निस्किने हो। साथीहरू हाम्रो ड्रोन कार्यक्रम हुँदैछ। ऊ हाम्रो ड्रोन पाइलट भन्छ क्या अरे, ड्राइभर होइन क्या अरे, ऊ माथि उडिरहेकै छ आकाशमा, हेर्नु ड्रोन हेर्नु, त्यो किरा जस्तो। अनि यहाँ भाइहरू खेल्दैछन्। अब हामी एकछिनमा यहाँबाट चाहिँ बिदाई हुने हो। ड्रोन पाइलटको पनि मुख हेराइदिउँ न। पाइलट पाइलट हो।
पाइलट।
पाइलटको बाटोमा धुलो उडाउने हो।
ए बा, बुढाबारीहरूलाई रमाइलो लागिरह ड्रोन देख्दाखेरि। साथीहरू हामी यहाँ होस्टेलबाट चाहिँ अब निस्किन लागेको, बिदाई भइसक्यो। ल बाई बाई गरिदियो नि त, नजाने झोलामा। ल क्यामेरामा बाई बाई गरिदियो, भाग्यो। ल बाई बाई, राम्ररी बस्छ है सबैजना। अब हामी स्कुटरमा गएर दोलालघाटको साइडमा पुलमा बसेर ल्याम ल्याम फोटो भिडियो गर्छौँ।
चल भोसड़ी के।
ल अब यो बाटो पऱ्यो भने छिरिन्छ एकचोटि भयो नि, सबलाई चक्लेट बोकेर होइन आइन्छ। यो बाटो आयो कि म आएँ, याद हुन्छ नि त अब। ल बाई बाई, हुन्छ हुन्छ। साथीहरू हामी खोलाको साइडमा, यस के हो यहाँ बाइक त हुइसम्म खोलामा हाल्ने हो क्या? ओए ओए खोलै पारी जाने हो। साथीहरू दोलालघाटको खोला साइडमा चाहिँ आयौँ। यहाँ दुईवटा डुङ्गा रहेछ काठको हो क्या अरे होइन, सोध्नु पर्ने हुन्छ हामीले अब के हो कस्तो हो, चढ्नलाई के प्रोसेस छ, कति प्रोसेस छ।
समझ रहे हो?
खासमा के हो दाजु, चढ्न पाइने कस्तो हो नियम, पाइने हो कि होइन कि कति हो के हो? टाइट 100 रुपियाँ भयो त कहाँ त्यस्तो भएन नि, घाटा लगाइहाल्यो नि। उता दाईहरूको ग्याङ जाँदैछ जस्तो छ। काठको चाहिँ एकदम त्यो ट्रेडिसनल टाइपको छ यो डुङ्गा चाहिँ। 100 रुपियाँ तिरेर त्यहाँ जानुभन्दा हामी फोटोसम्म चाहिँ खिच्छौँ होइन। स्कुटी फसेको हो त
चाउरे सर स्कुटर कुर्बानी गर्दै खोलालाई दान गर्दै
कुर्बानी अशुभ नबोल्न माछाला। ओइ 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 कति ठोकिएको
कहाँ गयो त लो?
माछा मार्न स्कुटर प्रयोग गर्दै हाम्रो चौरे सर।
तर यार यो उसमा पानी गयो भने त तनाव हुन्छ। साथीहरू जिन्दगीमा केटी होस्, जिन्दगीमा होस् नहोस्, मायालाई चाहिँ माया गरिन्छ। यसलाई चाहिँ दह्रो माया गर्नुपर्ने हुन्छ। हेर भाइ, घर जाँदाखेरि धुन मन लाग्दैन होइन, यहाँ आयो भने अब के हुन्छ कि स्कुटर ढल्यो जस्तो।
ल
उता जान्छ, धेरै जोरले पनि नपेल्नु, म बाटो देखाउँछु आरामले। ल
मार्गदर्शक चाउरे।
चाउरे र लाउडेले सहायता गरे ल।
आमामामा।
यस्तै छ जिन्दगी, गाडी धकाल्दैमा जिन्दगी जान्छ। चाउरे र लाउडेले सहायता गरे।
साथीहरू हामी सुकुटे बिच जाने कुरा भयो एकछिन होइन, गएर त्यहाँ यसो हेरेर कस्तो भएर रहेछ आजभोलि सुकुटे बिच। म जानु चाहिँ 2-3 चोटि गइसकेँ अरे। अब जाम अनि त्यहाँबाट अनि फर्किने बेलामा चाहिँ भिडियो इन गर्छु होला। सुकुटे बिच पनि देखाइहाल्छु तपाईँहरूलाई म।
सुकुटे बिचमा अब केही गरिँदैन, गोजीमा माल छैन। Welcome to Sukute beach. Yes साथीहरू, हामी सुकुटे बिचको गेटमा आइसक्यौँ। यहाँ होइन, यो र
ल यो त
अर्कै थियो त गेट, ठुलो ओह्रालो थियो, यो होइन, त्यही त अगाडि हो।
अर्कै यो होइन।
सुकुटे बिचको रिजल्टै हामीले छुट्याए जस्तो लाग्यो, त्यो हो कि होइन, हो कि होइन भयो। अब फेरि त्यहीँ जाँदैछौँ हामीहरू। यसो घुम्न पाइन्छ कि नै, लाइक भिडियो पनि बनाउने हो, यसो घुम्छौँ अनि गइहाल्छौँ हामीहरू। धन्यवाद। केटाहरू आएन गएको छ भनिदिनु है त। यसो हेरौँ न कस्तो भएर रहेछ आजभोलि, अलिक चेन्ज लाग्यो क्या, तर धेरै चेन्ज भएछ। भगवान् खोला यहीँ माथि नै थियो कि, यो अर्कै सुकुटे बिच आए जस्तो फिल आइसक्यो मलाई त। साथीहरू हामी पिङ खेल्छौँ। मलाई सुकुटे बिचमा सबभन्दा मनपर्ने भनेको पिङ हो, किनभने त्यो फ्री हुन्छ।
शाबाश बेटा।
अनि यिनीहरू चाहिँ डेटिङ टक्क ग्याङस्याङ आयो बेला चिया सिया नास्ता खाने यहाँ बस्ने हो। अब त्यसको लागि हामीसँग फुर्सद छैन। तार सार चुटिने त छैन नि माथिहरू त। अब चाहिँ बस्छु म। ओ जिन्दगी होइन यस्तो। ल साथीहरू, हामी स्क्याम भयौँ के भयौँ थाहा छ, हामी चाहिँ सुकुटे बिच भनेर सुनकोशी बिचमा चाहिँ छिराएर रहेछौँ।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
योभन्दा माथि पनि रहेछ कि, त्यही भएर त यस्तो हाम्रो सुकुटे बिच साइडतिरबाट होला ऱ्याफ्टिङको टिम आइरहेछ। अनि यो सेम उस्तै डिजाइनको होइन, सबै चिज उस्तै उस्तै भएर चाहिँ मै झुकेको के। अघि पनि भनेको थिएँ मैले, यो तल बनाएछ यताउता, यो चाहिँ सुकुटे बिच नै रहेनछ कि, यो पुल पनि थिएन, त्यही म कन्फ्युज थिएँ। के आँखाले हेरे हो सुकुटे बिच क्याम्प, सुनकोशी बिच क्याम्प लेखेरै आएको रहेछ। हामीले सुकुटे भनेर छिर्यौँ। अब ठिकै छ, उही हो सबै डिजाइन होइन, लगभग उस्तै हो। त्यहाँ स्विमिङ पुल छ, पिङहरू भलिबलको लागि भयो, अनि यस्तो यो अलिकति बिच फिलवाला लिनको लागि चाहिँ यो टहरामा टक टक होइन, अनि क्याम्पहरू यो टेन्टहरू भयो, त्यो रातिको लागि हो, फायर क्याम्प सब सेम हो। अब हामी यो बिच वरिपरि घुम्छौँ, केटाहरू पिङ खेल्दैछन्, अनि त्यसपछि यहाँबाट च्यातिन्छौँ होला। ऱ्याफ्टिङ गर्ने अलिकति औकात छैन अहिले, हामी यत्तिकै घुम्न आएको हो जाम भनेर। अब चाहिँ हामी पिङ खेलेर अनि त्यहाँबाट निस्किन्छौँ। साथीहरू बेनेलीमा अब सुकुटीको बाटो मजाले चलाउनु पर्ने हुन्छ, कस्तो मजा आउने यार। बाइक भनेको बाइक हो के, आफ्नो हुने हो भने त मजा आउँदैन क्यारे, अरूको चलाउँदा चाहिँ लास्टै मजा आउँछ। बाइक छिटै किन्नुपर्छ, छिटै भन्नाले फेरि भोलि नै किन्न जान लाग्यो क्या, अर्को महिना किन्न लाग्यो क्या, त्यस्तो होइन, किनिन्छ भन्न खोजेको के। अब यतै कतै रोकेर केही खाएर अनि बल्ल हामी च्यातिन्छौँ, केटाहरू यहीँ रहेछन्। ल साथीहरू, जिन्दगीमा फर्स्ट टाइम हो एनएस पनि मैले चढ्न लागेको। अब धेरै ओए महाकसम के हो पावर हुत्तिन्छ त, सही यार। एनएस चाहिँ मेरो फर्स्ट टाइम हो होइन। बबाल मजा आउँदो रहेछ त्यो त, पावर के साह्रो हुन्छ हुन्छ। म होइन त्यस्तो कुदाउने मान्छे होइन, मलाई एक्सपिरियन्स गर्न मन हो कि। कसम भने लास्ट मजा आउने रहेछ। ओए उडे जस्तो हुन्छ हौ एनएस त, कसम यार, के अर्कै हुँदो रहेछ यार, के साह्रो पावर यसको भन्नाले रियलमै यस्तै हुन्छ कि लाइक यो बनाएको हो कि पछि के हो यस्तो हुइँ हुइँ उड्छ त। ड्युक भन्दा अनि कस्तो इजी पनि के, कसम होइन। बेनेली भन्दा चाहिँ एनएसै मजा आयो के। मैले ड्युक R15 होइन यो सबै चलाएँ, डट बाइक नै चलाएँ, तर डट बाइक अब त्यो किन हो अलिकति मलाई अर्कै अर्कै लागिरहेको थियो कि, ठिकै मजा त मजा आउने, यसमा त्यो लेभलको भाइब्रेसन पनि छैन, अनि कुदाउँदा नि क्या पावरफुल फिल भइरहेको कि अरूभन्दा चाहिँ। चाउमिन बन्छ दिदी रहेछ। र साथीहरू एनएस पनि चलाइयो, हाम्रो बेनेली नि चलाइयो, अब चाहिँ 220मा आइसकेँ म। जे हो सब चलाएर भ्याइदिने बाइक। 220 त हाम्रो जामा लाउनेको चला हो, यसमा अलिकति नोइज आइरहेको, कहाँबाट आइरहेको छ त्यो झिङ्गा करा जस्तो, तर नि बालै छैन। अब चाहिँ म भिडियो इन्ड गर्छु होला सबै बाइक चलाएर। अनि अहिले चाहिँ म 220मा छु होइन। आइच ल आजको लागि भिडियो यहीँसम्मलाई भयो। जे होस् आइयो, एक दुई दिन रेस्ट जस्तो पनि भयो, घुमियो पनि, दोलालघाट भयो, अनि त्यो भाइ बहिनीहरूलाई भेटियो, खुसी लाग्यो, राति कुराकानी भयो। अहिले चाहिँ हामीहरू जस फर्किँदैछौँ, अब काठमाडौँ जान लागेको हो। यताउता घुमेको भिडियोमा हजुरहरूले त्यति माया देखाउनु हुँदैन, तर पनि केही छैन, 2-4 हजार 5-7 हजारजनाले हेरिदिनुहुन्छ, त्यही खुसी लाग्छ। अनि भिडियो आजको लागि यहीँसम्मलाई भयो, भोलि फेरि पठाओ भ्लग यताउता आइ नै हाल्छ। त्यति बेलासम्मलाई ख्याल गर्नु होला। Take care, bye bye.
Bye bye.